घर हुनेले त मरे पनि बुझ्दैनन्, तर बालमा बस्ने मान्छेहरूले भने घरबेटीहरू कतिसम्मका हुन्छन्, बालमा बस्ने मान्छेलाई कस्तोसम्म व्यवहार गर्छन् भनेर राम्रोसँग बुझेका हुन्छन्। कोही कोही घरबेटीहरू त तलतिर बगाएर मासतिर खोज्ने खालका हुन्छन्। कति कप्टी, कति छुच्ची, सबै त त्यस्ता नहोलान्, तर कोही कोही चाहिँ त्यस्तै हुन्छन्। त्यस्तै घरबेटीको आज म तपाईहरूलाई कथा भन्न गइरहेको छु। ल, यही हो कोठा। महिनाको 6000 रुपियाँ, त्यो पनि महिना अघि नै दिनुपर्छ। फोहोरको चाहिँ 100 रुपियाँ अनि बत्तीको चाहिँ युनिटको 70 रुपियाँ। चित्त बुझे बस्नु, नभए कर छैन। च्याठिएको आवाजमा लक्ष्मी बजै सरिता र राजुतिर हेर्दै कराउन थालिन्। कोठा त राम्रै छ, लुगा सुकाउन कौसीमा जान दिनुहुन्छ कि नै त? सरिताले सोधिन्। तल आँगनमा देखेनौ कति ठुलो ठाउँ छोडिदिएका छौँ, त्यही सुकाए नि भइगयो नि। अब कहिले कसो मासतिर नि सुकाउन आए पनि भयो। कोठा चित्त बुझेपछि अग्रिम भाडा बुझाएर सरिता र राजुले सामानहरू ओसार पसार गर्न थाले। नयाँ कोठाको पहिलो रातमा सुतिरहँदा उनीहरूलाई के थाहा कस्तो कप्टी, छुच्ची र छोटा घरबेटीको घरमा उनीहरू सुतिरहेका थिए भनेर। सरिता र राजुको एउटी सानी छोरी थिए। पहिलेको ठाउँमा घाम नै नआउने भएको कारणले गर्दा उनीहरू अलिकता घाम आउने कोठा खोज्दै हिँडिरहेका थिए। खोज्दा खोज्दा बल्ल बल्ल त्यही लक्ष्मी बजैको घर मात्र उनीहरूलाई चित्त बुझेको थियो। एक दिन दुई दिन जति त सामान मिलाउँदैमा बित्यो। तेस्रो दिन सरिताको छोरीको जन्मदिन
जन्मदिन थियो। कोठा अस्तव्यस्त भए पनि छोरीले कर गरेपछि 4-5 जना आफन्तीहरूलाई उनीहरूले बोलाए।
सबै आफन्तीहरू हाँस्दै कराउँदै जन्मदिन मनाइरहेका थिए। तब ढोकामा ढक ढक आवाज आयो। सरिताले ढोका खोलिन्। लक्ष्मी बजै आँखा तर्दै भन्न थालिन्, कत्रो ठुलो स्वरले कराएको, के विधि हल्ला गरेको? यसरी हल्ला गर्ने भए त तुरुन्त मेरो घरबाट निस्केर गइहाल। झनै थोरै परिवार भनेर राखेको, कानको जाली नै फुट्ने गरी कराएर मर्दा रहेछन् है। घरबेटी आमा, आज छोरीको जन्मदिन भएर अलि हल्ला भयो, नभए त हामी यसरी कहाँ कराउँछौ र? राजुले पछाडि आएर भन्न थाल्यो। ल ल, अब धेरै हल्ला नगरिकन बस्ने। यति भनेर बजै माथि गइन्। कस्तो पापी होला घरबेटी पनि, आएको 2 दिन हुन पाछैन निस्केर जा अरे। यस्ताको घरमा त कसरी बस्न सकिएला र बुढा? सरिताले राजुलाई सोधिन्। बुढा बुढी मान्छे झर्को लाग्यो होला नि त, होस् छोडिदेऊ, बरु अब चाहिँ अलि सानो स्वरले बोलौँ, नभए फेरि कराउन आउला। बिचरा कोठामा बस्न आएको हप्ता दिन नहुँदै घरबेटी त्यसरी कराउँदा सरिताको मन भने खिन्नै भयो। उता घरबेटी लक्ष्मी बजैको बुढा बितिसकेको थियो। एउटा छोरा, बुहारी र नाता नातिनाका साथ उनी बस्ने गर्थिन्। बजैको बुहारी पनि कम चण्डाल थिएनन्। सासु बुहारी जोख्यो भने एक दुई पाउ मासु मात्र घटबड होला, नभए त दुवै बराबर थिए। दुवैजना बालमा बस्ने मान्छेहरूलाई हेप्न सिपालु थिए। ए सरिता, त्यो गेट बन्द गरेर हिँड्ने गर न, कहाँ वाङ्गै पारेर गएको, बाहिरका कुकुरहरू पस्न सक्छ। माथिबाट बुहारी कराउन थालिन्। हस् दिदी, मैले बिर्सेछु के, सरिताले भनिन्। खोल्न जान्नेले बन्द पनि गर्न जान्नु नि, कस्ता मान्छेलाई आमाले बालमा राखेछन् होला। बुहारी भनाउँदी भुतभुताउन थालिन्। हे भगवान, सासु मात्र छोटा भनेको त बुहारी पनि छोटै रहेछ। जाबो गेट नलगाउँदा कति च्याटेकी, सरिताले लोग्नेसँग भनिन्। दिनहरू यसरी नै बितिरहेको थियो। घरबेटी बजै केही न केही कुरामा कराइरहन्थिन्। ए सरिता,
तिमीहरू त कति नुहाएको, कति लुगा धोएको, पानी आउँछ भन्दैमा यसरी फालाफाल नगर त। यहाँ हामीलाई चाहिँ बत्तीको बिल बढेर आएको छ, अर्को महिनादेखि त पानीको नि पैसा लाग्छ है। जाबो बगेर जाने पानी चलाउँदा पनि त्यसरी कराएको सुनेपछि सरिताले भनिन्,
मेलम्ची आइरहेछ त आमा, यसको पनि पैसा लाग्छ र?
आमै सरिताले यति सोध्नासाथ बजै त झम्टिँदै कराउन थालिन्,
मोटर चलाएको सुनेनौ? बत्तीको पैसा ख्वाइ ख्वाइ चढ्छ,
चित्त नबुझे निस्केर जाऊ। सरिताले अलिकता पनि केही ठुलो स्वर गर्यो भने जतिखेर पनि निस्केर जा भन्ने भनाइले वाक्क भइसकेकी थिए। एक दिन उनी चुलेसीमा तरकारी काट्दै थिइन्। ए बुढा, यो चुलेसी अड्याउनलाई भित्तामा एउटा किला ठोक्देऊ न, यहाँ भुइँमा राखे छोरीले चलाउँछ कि। सरिताले यति भनेपछि राजुले एउटा किला भित्तामा ठोक्न थाल्यो। तीन चोटि मात्र हम्मरले हिर्काएको मात्र के थियो, लक्ष्मी बजै फेरि कोठामा ढकढक गर्न आइहालिन्।
होइन, के गरेको? मेरो घर नै भत्काउन लागेको हो कि क्या हो?
कहाँ घर भत्काउनु आमा, यो चुलेसी अड्याउन सानो किला मात्र ठोकेको, राजुले जवाफ दियो।
मेरो घरमा किन किला ठोक्ने? तिमीहरूलाई कसले किला ठोक्न भन्यो? किला ठोक्ने भए आफ्नै घर बनाउने अनि ठोक्ने, कि त मेरो छातीमा किला ठोक्द्या हो। मेरो घरलाई केही गर्ने होइन, बुझ्यौ?
बुढी फतफताउँदै मासतिर गइन्।
ए, जहिले पनि घरबेटीको वचन कति सहेर बस्ने बुढा, बरु अर्कै कोठा खोजौँ न। यहाँ त यो बुढीले अति गरिसकी, केही गर्न हुन्न, कराको करै गर्छिन्,
सरिताले भनिन्।
जहाँ पनि यस्तै हो बुढी, आफ्नो घर भए पो अर्काको घर जता पनि यस्तै गर्छन्। यता घाम पनि छ, पानी पनि आउँछ।
अरू ठाउँमा घरि घाम हुन्न, घरि पानी हुन्न। बरु उनीहरूले जे भने पनि वास्तै नगरिकन बस न। लोग्नेले यति भनेपछि सरिता चुपो लागेर बसिन्। घरबेटी सासु बुहारी माथि कौसीमा बसी तल हेरिरहन्थे। को मान्छे आयो, को मान्छे गयो, कसले पसलबाट के लिएर आए, कसका पाहुना आए, कसले लुगा धोए, सबै थाहा हुन्थ्यो।
होइन, त्यसरी किन हेर्न परेको होला?
सरिता त माथितिर नहेरिकन हिँड्थिन्। लुगा धोए पनि किन धोको, नुहाए पनि किन नुहाएको, अलिकता हल्ला बेसी भो कि घर छाडेर जा भन्थे। कहिलेकाहीँ हावाले ढोका लायो भने पनि आमामा तिमीहरूको सम्पत्ति हो र
मेरो ढोका नै फुटाउने भए, यति बेस गरी किन लाको भन्दै कराउँथिन्। हामीले होइन है, हावाले लाको।
कस्तो सित्तैमा बसेको जस्तो गर्या होला, हामी पनि त पैसा तिरेर बस्या छौँ नि, कति कराएको छ्या। एक दिन साँझको बेला थियो। लक्ष्मी बजैले ढोका ढकढक गरिन्। राजु खाना खान मात्र लागेको थियो।
ए घरबेटी आमा पो, के काम थियो कुन्नी? हामी त यहाँ खाना खान बस्यौँ।
के हुनु,
हिजोबाट महिना सुरु भइसक्यो, बाल खै दिएको? मैले पहिले भन्या होइन मलाई अगाडि नै चाहिन्छ भनेर, तिमीहरू मलाई हेप्ने, पैसा नदिने हँ?
बुढी कराउन थालिन्।
होइन घरबेटी आमा, तपाईँलाई त हामीले कहाँ हेप्नु, तलब नै आएको छैन, अब भोलि दिन्छु भनेका छन्, अनि त म तपाईँलाई ल्याएर दिइहाल्छु नि। ल ल, भोलि नै दिनु। त्यहाँ मान्छेहरूलाई मासु भात खान चाहिँ पैसा हुन्छ, बाल दिन चाहिँ तलब चाहिने।
भुतभुताउँदै लक्ष्मी बजै मासतिर जान थालिन्।
अत्तिके मासु पनि खान नपाउनु, कति चियो गर्या होला।
जाबो एक दिन ढिला गर्दा पनि कति कराएको, सरिता रिसाउन थाली। राजु भने जुठो हात लिई चुपचाप बसिरहेको थियो। त्यसैको भोलिपल्ट गाउँबाट राजुको काका उपचार गर्न भनी आएका थिए। 2-4 दिन बस्दा त घरबेटीले केही भनिनन्, तर हप्ता 10 दिन बसेपछि घरबेटी भनाउँदी फेरि ढोका ढकढकाउन थालिन्।
सरिता, ए सरिता, यो नयाँ मान्छे को हो?
घरबेटी आमा, यी त मेरा काका ससुरा हुन्, यहाँ जचाउन भनी आएका।
ए, तिमीलाई हाम्रो घरमा बाहिरको मान्छे धेरै दिनसम्म बस्न पाइँदैन भनेको बिर्स्यौ? तिमीहरू थोरै जान भर पो कोठा देखि। यहाँ एउटा मान्छे थपिनु भनेको पनि ढल भरिनु र फोहोर बढ्नु हो।
कि त पैसा तिर, नभए निस्केर जाऊ। घरबेटीको त्यो छोटा वचनले अब भने सरिताले आफ्नो रिस खप्नै सकिन। उनी च्याठिँदै कराउन थालिन्, हैन ए घरबेटी आमा, जहिले पनि किन निस्केर जा जा भन्नुहुन्छ? हामीले पनि यहाँ सित्तैमा बसेका हौँ र खन खन पैसा तिरेरै बसेका हौँ नि। मान्छे बसेको ठाउँमा कहिलेकाहीँ पाहुनाहरू आउँदैनन् र? त्यही पनि हामीले हाम्रै पैसा तिरेर खुवाएका छौँ। तपाईँलाई किन यति टाउको दुख्ने? जाबो अलि दिन बस्दा पनि यसरी कराउनु पर्छ? दिम्ला दिम्ला, मेरो काका बसेको कर तपाईँलाई तिरौला, अब धेरै यहाँ बसेर नकराउनु। जतिखेर पनि ढोका ढकढक गर्या छ, घरि के भन्या छ, घरि के भन्या छ, दिक्कै लागिसक्यो। पैसा तिरेर बस्दा पनि सुख छैन। सरिता यसरी झोकिएको देखेर घरबेटी बुढी पनि अलि अकमक्क परिन्। के भनौँ भनौँ भयो। मेरो घर मेरो मर्जी नि भनेर बुढी त्यहाँबाट गई। आज त अति नै भयो, काका यहाँ बसेको पनि पैसा माग्दै थियो। सरिताले साँझमा राजुलाई भनिन्, फेरि कसले माग्यो पैसो? कसले हुनु नि, घरबेटी आमाले नि। मर्न नसकेको बुढी मर्दा पनि यो घर सँगै लाने हो कि के हो? पख त्यसो भए म माथि घरबेटीसँग कुरा गरेर आउँछु। जाबो आफन्ती आउँदा पनि के को पैसा तिर्नु पर्ने हो र? राजु माथि गई घरबेटी आमासँग कुरा गर्न थाल्यो। तिमीले जस्तै राम्रोसँग बोलेको भए त भइहाल्थ्यो नि, हामी नबुझ्ने हो र? तिम्री बुढी त कति च्याठिएर कुरा गरेकी। तिमी त सोझो रहेछौ, तिम्रो मुख हेरेर मात्र, नभए तिम्री स्वास्नी मात्र भइदिएको भए म पहिले तिमीहरूलाई निकालिदिन्थे। लक्ष्मी बजैले राजुसँग भनिन्। यसरी कराउँदै कराएको सुन्दै दिनहरू बिते, महिना बितेर राजु र सरिता त्यहाँ बसेको पनि एक वर्ष पुरा भयो। वर्ष दिन पुरा हुने बित्तिकै एक दिन सदा झैँ लक्ष्मी बजै सरिताको ढोका ढकढकाउन थालिन्। सरिता, ए सरिता, फेरि के भो, के भयो के अब? हरे, सरिता झर्को मान्दै ढोका खोल्न थालिन्। खै भाइ आएको छैन? खै आउने बेला त भयो, आइपुग्नु भएको छैन। किन र? भाइसित कुरा गर्नु छ त्यसैले। कुरा गर्दा गर्दै राजु त्यहीँ आइपुग्यो। ओहो, घरबेटी आमा पनि ढोकैमा हुनुहुँदो रहेछ त, भित्रै हिँड्नु न। पर्दैन पर्दैन, तिमीलाई भेट्न भनेर आकी। किन र घरबेटी आमा? हेर बाबै, बजारमा कति महँगी बढ्या छ। छिमेकको ऊ त्यो पारी के त, त्यो कोठाको 8000 लिएका छन् अरे। मैले त तिमीहरूलाई जम्मा 6000 मात्र लिएकी छु। अर्को महिनादेखि चाहिँ बालमा 1000 थपेर दिनु। अरू घरबेटी भएको भए 2000 बढाउँथे, मैले त जम्मा 1000 मात्र बढाएको छु। तब भित्रबाट सरिता रिसाउँदै भन्न थाली, कहाँबाट 1000 थपेर दिनु? हाम्रो तलब चाहिँ बढेको छैन। कोठा ओसिलो भएर भित्ता नै उप्किएको छ, झ्यालको लक नै बिग्रिएको छ, बत्तीको स्विच पनि के हो के हो, अन गर्नै गाह्रो। बनाइदिनुस् न भन्दा मरै सुन्नुहुन्न, अनि भाडा चाहिँ बढाउनु पर्ने। ऊ देख्यौ तिम्रो स्वास्नीको बोली कति छोटा कति टर्रो। हेर भाइ, बस्न मन लागे बस, नभए कोठा खाली गरिदेऊ। 8000 तिरी तिरी बस्ने मान्छे पनि लाइन लागेका छन्। म त होस् है, बसिरहेको मान्छेलाई कसरी जाऊ भन्नु भनेर चुपो लाग्या। यिनीहरूलाई त जाबो 1000 थपेर बस्न पनि गाह्रो। हाम्रै कोठामा बसेर तिमीहरूलाई कति फापेको छ। तिमीहरूले यो एक वर्षमा कति सामान जोड्यौ। कोठा पनि फाप्ने हुनुपर्छ, हाम्रो त घर नै फाप्ने छ। यहाँ बसेको सबै मानिसहरू धनी भएका छन्। बजैले यसरी भनिराख्दा सरिता झनै झर्केर कराउन थालिन्। बस्छन् होला खुबै, यो सानो कोठालाई पनि 8000 तिरेर। राति ढिलो आउँदा पनि गेट बन्द गर्ने, ढोका खोलिदिनु न भन्दा पनि नसुनेको झैँ गर्ने, चाबी माग्दा पनि नदिने, भर्याङको बत्ती बाल्दा पनि गाली गर्ने, पानी धेरै चलायो भने पनि कराउने। तपाईँ यस्तो हुनुहुँदो रहेछ र पो यो घरमा कोही पनि मान्छे नटिकेका। 2 महिना भन्दा बढी बसे त के? हामी त होस् है भनेर चुपो लागेको भएर मात्र एक वर्ष बस्यौँ। सरिता, कति कराएको, चुप लाग न, म कुरा गर्दैछु नि। राजुले सरितालाई करायो र घरबेटी आमातर्फ हेर्दै भन्यो, हुन्छ नि आमा, म सल्लाह गरेर तपाईँलाई खबर गर्छु नि है। सल्लाह फल्लाह केही गर्नु परेको छैन,
यस्ती मुखालेलाई म एक पल पनि आफ्नो घरमा राख्दिन। तिमीहरू भोलि नै कोठा खाली गरेर जानु। झन् तिम्रो मुखले मात्र म चुप लागेको, नभए यस्ती चोथालेलाई त म अस्ति नै निकालिदिन्थे।
भो भो, तपाईँ जस्ताको घरमा हामीलाई पनि बस्नु छैन। अन्त कोठा पाए हामी पनि यहाँ एक क्षण पनि बस्दैनौँ, बुझ्नुभयो?
घरबेटी र बालमा बस्नेको झगडा यत्तिकै यत्तिकै चलिरह्यो। पछि मात्र दुवैजना रिसाउँदै आआफ्नो कोठाभित्र पसे। सहरका गल्लीहरूमा लक्ष्मी बजै जस्ता हजारौं घरबेटीहरू छन् जो बालमा बस्ने मान्छेलाई सधैँ कचकच गर्छन्, आनन्दले कहिले बस्न दिँदैनन्। अनि यसै सहरमा राजु र सरिता जस्तो पनि हजारौं डेरावाला छन् जसको आफ्नो घर छैन। उनीहरू घरबेटीलाई पैसा दिएर कोठामा त बस्छन्, तर मनमा सधैँ बेघर महसुस गर्छन्। यो सहरमा घरबेटीको आतंक अझै कतिसम्म बढ्ने हो? साथीहरू, तपाईहरूले पनि आफ्नो घरबेटीसँग भोगेको तितो मिठो अनुभव कमेन्टमा लेखी हामीसँग सेयर गर्न सक्नुहुन्छ।
साथै तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
यदि कथा मन परेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।